मनाङदेखि महेन्द्रनगरसम्म, किचकबददेखि कञ्चनपुरसम्म नेपालका सीमारेखा अनि सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यसको सकारात्मक सोच र रचनात्मक विचारको बहस स्थल हो कार्यक्रम घुम्ने मेच। आवाजको दुनियाँको साथीको साथमा प्रत्येक शनिबार बिहान 9:15 बजे यहाँहरूको सेवामा आउने यो कार्यक्रम घुम्ने मेचलाई तपाईँहरू EK YouTube channel अन्तर्गत पनि यसलाई हेर्न पनि सक्नुहुन्छ। यो कार्यक्रम प्रत्यक्ष प्रसारित भएको बेलामा हामी फेसबुक पनि लाइभ गर्ने गर्छौँ। आजको कार्यक्रम भने रेकर्डेड छ। आजको कार्यक्रममा घुम्ने मेचमा आसीन हुनका लागि अहिले चर्चाको शिखरमा रहेको सिद्धहस्त एउटा व्यक्तित्व 19 वर्ष निजामती सेवामा कार्य गरिसकेपछि ठुला करदाता कार्यालयको चिफ ट्याक्स अफिसरको रूपमा रहनुभएको व्यक्तित्वलाई आज हामीले निम्तो दिएका छौँ। ट्याक्स भन्ने बित्तिकै कतिलाई यो अब हिसाब किताबको कुराकानी रहेछ भनेर सुन्न इन्ट्रेस्ट नहोला, तर आदरणीय श्रोताहरू, खास गरिकन युवाहरू, यो कार्यक्रम तपाईँहरूले सुन्नै पर्छ, किनभने यो कार्यक्रममा एउटा प्रतिभाशाली मान्छेको सङ्घर्षको कथा पनि छ, सफलताको कथा पनि छ। उहाँले सहसचिवको पदसम्म आइपुग्दाखेरि गर्नुभएका सङ्घर्षका कथाहरू र प्रत्येक खुला प्रतियोगिताबाट आउँदाखेरि उत्कृष्टभन्दा उत्कृष्ट हुनुभएको यो कथा पनि हामीले सुन्नै पर्छ। तर यो सफलताको कथासँगै पछिल्लो समय चर्चाको शिखरमा उहाँलाई ल्याएर आयो त एउटा त्यस्तो कामले जुन कामले गर्दा देशमा शङ्काको घेरामा रहेको, प्रश्नवाचक चिन्हमा रहेको एउटा ठुलो, सम्भवतः सबैभन्दा ठुलो किनबेच भएको थियो कम्पनीको एनसेलको, त्योमा कर लाग्ने कि नलाग्ने भन्ने विषयका विविध तरहका वार्ताहरू भएका थिए, कुराकानीहरू आएका थिए र विचारहरू र बहसहरू भएका थिए। तर ती बहसहरूलाई चिर्दै अन्त्यमा एउटा हात अगाडि बढ्यो जसले एउटा पत्र काट्यो एनसेलका लागि र जसका कारण उसले करिब 10 अरब रुपैयाँ पहिलो किस्ताको रूपमा बुझायो। त्यो व्यक्तित्व, यो राष्ट्रका सेवक, त्यस कार्यालय लार्ज ट्याक्स पेयर अफिस, ठुला करदाता कार्यालयका चिफ ट्याक्स एडमिनिस्ट्रेटर, प्रमुख कर प्रशासक शोभाकान्त पौडेल आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
अनि आराम हुनुहुन्छ?
आराम छ, आराम छ।
अहिले पछिल्लो समय त एकदमै चर्चा परिचर्चा रेडियोमा, टेलिभिजनमा अनि पत्र पत्रिकामा यहाँको नामहरू सुन्न पाइन्छ, पढ्न पाइन्छ। यो एनसेलको करको प्रकरणका कुरालाई लिएर यो बिक्री कर होइन त?
धन्यवाद दिनेशजी। वास्तवमा यो यहाँले भनेको चर्चा परिचर्चा नै हो यो, तर यो सबभन्दा ठुलो टेलिकम डिल थियो र यो चर्चामा रह्यो। विभिन्न पत्रपत्रिका सञ्चार माध्यमहरूमा विभिन्न दृष्टिकोणले आफ्ना आफ्ना विचारहरू आए र त्यही आधारमा आम मान्छेमा यो समग्र एनसेलको डिल चर्चाको घर घरमा चर्चाको विषय बनेको तपाईँले भने चाहिँ निश्चय नै हो।
आदरणीय श्रोताहरू, यहाँलाई जानकारी छँदैछ, एनसेललाई टेलिया सोनेराले बिक्री गरेको हो। यसको बिक्रीको रकम थियो 1 खरब 36 अरब नेपाली रुपैयाँ बराबर, होइन त? त्यो बराबरको चाहिँ उहाँहरूले रेनल होल्डिङ मार्फत एक्जिएटालाई यो बिक्री गर्नुभयो र त्यसको बिक्री वितरण गर्ने कार्य नेपालमा भएन, विदेशमा भएपछि यो प्रकरण चाहिँ निस्कियो।
दिनेशजी, मैले अलिकति यसमा हजुरलाई केही कुरा क्लियर गर्न चाहन्छु। वास्तवमा एनसेल हाम्रो ठुला करदाता अन्तर्गतको एउटा बहुराष्ट्रिय कम्पनीको रूपमा रहेको छ। यो चाहिँ नि 54 सालदेखि नेपालमा दर्ता भएर टेलिकम व्यवसाय गर्दै आएको कम्पनी थियो। अघि हजुरले भने चाहिँ 1 खर्ब 36 अर्बमा यसको डिल भएको हो र अलिकति डलरको विदेशी विनिमयको उसको कारणले र लोकल सेयरमा पनि यहाँको 20% सेयरमा पनि टेलिसोनेराको इकोनोमिक इन्ट्रेस्ट भएको कारणले यसको टोटल डिल उसले हामी कहाँ आजको मितिमा डिक्लेयर गरे अनुसार 1 खर्ब 44 अर्ब 54 करोडको चाहिँ नि उसको डिक्लेरेसनमा त्यो देखिन्छ।
अरब। डिक्लेरेसन छ।
यो विदेशी विनिमयमा हुने फ्लक्चुएसनको कारणले पनि हुन्छ र उसको चाहिँ नि इकोनोमिक इन्ट्रेस्ट, लोकल सेयरको इकोनोमिक इन्ट्रेस्टको कारणले पनि यो उसले डिक्लेयर, सायद मेरो विचारमा त्यो चाहिँ नि डिक्लेयर गरेको हुनसक्छ।
हुन्छ, त्यो सेन्स गर्छ।
अब यी सबै कुराहरू हामीले चाहिँ नि उसको गोपनीयताको कुरा पनि हुन्छ होइन, त्यस कारणले।
ओके, यो अब हामीले 1 खरब 36 अरब भनेको हाम्रो लागि ठुलै पैसा भइहाल्यो, हामी त त्यो नर्मल रूपमा हेर्दैनौँ।
हजुर हजुर।
र त्यत्रोमा डिल भएको चिजको कर लाग्छ कि लाग्दैन भन्ने विषयमा ठुलै बहस हुनु अथवा मानिसहरूले आँखा चिम्लिन खोज्नुमा के छ?
अब तपाईँले हेर्नुभयो पनि होला र हाम्रो ठुला करदाता कार्यालयले एनसेल डिलको सम्बन्धमा एउटा प्रेस विज्ञप्ति पनि जारी गरेको थियो। त्यो प्रेस विज्ञप्तिमा हामीले भनेका थियौँ, वास्तवमा यो मिडियामा आए जस्तो अब विवादको विषय होइन। हामीले नेपाल सरकारका सबै पदाधिकारीहरू यो एनसेलको डिलमा पुँजीगत लाभ कर निकाय सरह लाग्छ भन्ने विषयमा कुनै पदाधिकारी बीच विवाद छैन र बहसको विषय बनेको हो, किनभने ठुलो डिल भएको भएर बहसको विषय बनायो।
त्यसबाट कर्मचारी तन्त्रमा चाहिँ काहीँ त्यस्तो विवाद थिएन, तर बाहिर त पत्र पत्रिकामा त त्यस्तै नेगेटिभ आयो
होइन, कर्मचारी तन्त्र होइन, पत्र पत्रिकामा आयो त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ नि मलाई मैले सम्पर्क गर्नुपर्ने कुनै अथोरिटीले पनि ट्याक्स नलिनु भनेर नभनेको अवस्था भएको कारणले मैले हजुरलाई यति भन्न सक्छु कि नेपाल सरकारको सबै निकायमा रहने मान्छेहरूको मलाई सहयोग थियो, साथ थियो र यसमा नेपाल सरकारले पुँजीगत लाभ कर लिनुपर्छ भन्ने मान्यता चाहिँ नि मा सबैबाट मलाई सहयोग, पूर्ण सहयोग भएको अवस्था चाहिँ नि हो।
भनेन। भनेपछि जसरी छापाहरूमा अथवा काहीँ कतै आयो त्यो चाहिँ एडहक बेसिसमा मान्छेहरूले उडन्ते खबरहरू राखेका रहेछन् भन्ने बुझ्नु पर्यो हामी।
होइन, यसको सन्दर्भमा के छ भने अलिकति म यो अलिकति तपाईँलाई यो चाहिँ एनसेलको डिलको विषयमा अलिकति प्रवेश गर्न चाहन्छु। टेलिसोनेरा कम्पनीले चाहिँ नि मलेसिया स्थित एक्जियाटा कम्पनीलाई आफ्नो सेयर निसर्ग गर्ने, एनसेलमा रहेको हितलाई हामी हित भन्छौँ, त्यो हितलाई निसर्ग गर्ने भनेर जुन डिक्लेयर गर्यो, डिक्लेयर गरेपछि उसले चाहिँ नि हाम्रो आन्तरिक विभाग राजस्व विभाग समक्ष पूर्वादेश, एक्जिएटाले, हामीले पूर्वादेश भन्छौँ, पूर्वादेश भनेको कर लाग्छ कि लाग्दैन, कति लाग्छ, कसरी लाग्छ भन्ने सन्दर्भमा उसलाई जिज्ञासा भएको भएर उसले एक्जिएटाले, मलेसियन कम्पनी थियो, एक्जिएटाले पूर्वादेश मागेको अवस्था भएको कारणले यो डिबेट भएको हो। तर हाम्रो विभागले चाहिँ समयमै निर्णय गरेर यसमा पुँजीगत लाभ कर लाग्छ, पुँजीगत लाभ कर असुल गर्नु भन्ने जुन हामीलाई निर्देशन प्राप्त भयो, त्यस कारणले अघिको हजुरको प्रश्नको पनि म जवाफ के दिन चाहन्छु भने हाम्रा सरकारी पदाधिकारी बीच कुनै यो डिलमा, यो चाहिँ नि टेलिकम डिल भन्छौँ हामी यसलाई, यो टेलिकम डिलमा कर लाग्दैन भनेर कसैले भन्न सक्ने अवस्था पनि थिएन र सबै पदाधिकारीबाट मलाई चाहिँ नि कर लिन तपाईँ अगाडि बढ्नुहोस् भन्ने साथ, सहयोग, समर्थन, प्रतिबद्धता प्राप्त भएको थियो।
थिएन भनेको सक्थेन। पूर्ण सहयोग
माननीय अर्थमन्त्रीज्यू, श्रीमान सचिवज्यू, श्रीमान महानिदेशकज्यू, सबै निकायबाट मलाई चाहिँ सहयोग भएको थियो, पूर्ण सहयोग थियो।
भनेपछि यो चाहिँ पूर्ण सहयोग भनेपछि यो रहेछ। हाम्रो अधिकांश नेपालीहरूलाई चाहिँ के नै भइसक्यो भने आम जनतालाई चाहिँ हरेक कुरालाई नेगेटिभ एङ्गलबाट हेर्ने, हरेक कुरामा शङ्का गर्ने बानी भएर पनि यो चिज आएको होला।
होइन, यो नेगेटिभ भनेर यसलाई नभनौँ, किनभने अहिलेको प्रेस जगत, अहिलेको पारदर्शिताको समयमा पारदर्शिताको सिद्धान्त, राज्यका काम कारबाही, राज्यका क्रियाकलापहरू जनता समक्ष पुर्नुपर्ने हुन्छ। राज्यका क्रियाकलापहरू खुला पारदर्शी भएको खण्डमा आम जनताले हामीले गरेका गतिविधि, हामीले गरेका कामहरूमा वाचडगको रूपमा काम गर्न सक्छन्, जनताले आवाज उठाउन सक्छन्। जनताको चिन्ताको विषय यत्रो ठुलो डिलमा नेपाल राज्यले पुँजीगत लाभ कर पाउँछ कि पाउँदैन भन्ने सन्दर्भमा राखिएका जिज्ञासाहरू स्वाभाविक हुन्, यसलाई सहज रूपमा लिनुपर्छ। तर ट्याक्स एथोरिटीले जब आएर स्पष्ट गर्छ तब चाहिँ ट्रान्जेक्सन हुन्छ। हामीले ट्रान्जेक्सन नहुँदै त हामीले बोल्न मिल्दैन, किनभने उसको जब चैत्र 29 गते उसले सेयर ट्रान्जेक्सन गर्यो, त्यसपछि न अब हजुरले कुनै व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ भने कारोबार भएपछि न मात्र ट्याक्सको कुरा आउँछ।
बोल्न मिल्दैन,
तपाईँको कारोबार नहुँदै ट्याक्स लाग्छ वा यस्तो हुन्छ भनेर हामीले चाहिँ स्पष्ट गर्न जरुरी हुन्न। जब उसको ट्रान्जेक्सन भयो, हामीले त्यसपछि एक्सन स्टार्ट गऱ्यौँ, हामीले उसलाई रिमाइन्डर दियौँ र उसले पनि त्यही अनुसार चाहिँ कम्प्लायन्स गरेको चाहिँ अवस्था चाहिँ अहिले हो।
अहिले यो ठुलो करदाता भनेर चाहिँ कतिभन्दा माथिकोलाई बुझिन्छ अहिले जहाँ तपाईँ लिड गर्नुहुन्छ?
एकदम तपाईँले एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो। वास्तवमा हामीले के छ भने कर प्रशासनमा 4-5वटा चाहिँ संरचनाहरू, हाम्रा महत्त्वपूर्ण संरचनाहरू छन्।
हाम्रो आन्तरिक राजस्व विभाग अन्तर्गत एउटा ठुला करदाता कार्यालय, यो सबभन्दा विशिष्टकृत स्पेसलाइज एजेन्सी हो, ट्याक्सको विषयमा सबभन्दा विशेषकृत एजेन्सी हो।
जहाँ यहाँ नेतृत्व गर्नुहुन्छ।
यहाँ म यहाँ बसेर चाहिँ प्रमुख कर प्रशासकको रूपमा जुन काम गरिरहेको छु, राज्यले मलाई यहाँ जिम्मेवारी दिएको छ। यो ठुला करदाता कार्यालय बाहेक अर्को हाम्रो मध्यम लेभलको मिडियम लेभल ट्याक्स अफिस पनि छ। 1 2 3, हामी क्षेत्र नम्बर 1 2 3 भन्छौँ। त्यसपछि tax payer service office भन्छौँ, करदाता सेवा कार्यालय, त्यो हाम्रो उपत्यकामा 13वटा छ। ठुला करदाता कार्यालय नेपालमा एउटा मात्रै छ। यहाँले अघि सीमाको जुन कुरा गर्नुभएको छ, करदाताको थ्रेसोल्डको कुरा गर्नुभएको छ, हामीले सर्भिस सेक्टरको उदाहरणको लागि हजुरहरूको जस्तो रेडियो, एफएम होइन, पत्र पत्रिकाको हकमा सर्भिस सेवा, दूरसञ्चार सेवा प्रदायक, ब्याङ्क वित्तीय सेवा बिमाको चाहिँ 25 करोडभन्दा बढी टर्नओभर भएका र अन्य क्षेत्रको चाहिँ नि व्यापार व्यवसाय उद्योगहरूको हकमा 40 करोडभन्दा माथि वार्षिक कारोबार गर्ने करदाता ठुला करदाता कार्यालय अन्तर्गतको दायरामा आउँछन्। हाम्रो ट्याक्स जुरिडिक्सन भन्छ, हाम्रो जुरिडिक्सनभित्र आउँछन् र तिनीहरूले गरेको टर्नओभरलाई चाहिँ नि हामीले नजिकबाट निहाल्छौँ। हाम्रो अहिलेको मेरो कार्यालयमा यस्ता ठुला करदाता 882वटा करदाता चाहिँ रहेको छ। यसमा चाहिँ नि विशेष त बहुराष्ट्रिय कम्पनी, अघि जस्तो मैले यहाँलाई एनसेलको बारेमा यहाँले राख्नुभएको थियो, यस्ता बहुराष्ट्रिय कम्पनीहरू हामी कहाँ 53वटा रहेको अवस्था छ।
शोभाकान्त पौडेल सर, एउटा बताइदिनुहोस्, हाइएस्ट ट्याक्स पेयर टप 5मा को को छन् अहिले नेपालमा?
अब अहिले टप 5मा एनसेल पनि पर्छ, टप 5मै यहाँ हाम्रो दूरसञ्चार एनटिसी पनि पर्छ, त्यसपछि गएर नेबिल ब्याङ्क, एभरेस्ट ब्याङ्क लगायतका चाहिँ करदाताहरू हाम्रो चाहिँ नि, मैले एक्ज्याक्टली अहिले तपाईँलाई ट्याक्सको यति तिरेको छ भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ, तर करिब करिब सिनारियो यिनै हो।
एनटिसी टप 5 तर यही नै हो,
र सूर्य नेपाल लगायत अनि सिप्रदी लगायतका करदाताहरू रहेका छन्। र हाम्रो चाहिँ नि ब्याङ्क बिमामा हाम्रो 138वटा रहेका छन्। प्रायःजसो मल्टिनेसनल कम्पनी र ब्याङ्क बिमा क्षेत्रसँग सम्बन्धित करदाता नै ठुला करदाता कार्यालयमा छन्। मलाई लाग्छ दूरसञ्चार सेवा प्रदायक एनसेल र एनटिसी पहिलो र दोस्रो नम्बरमा र करिब करिब उनीहरूको हाराहारी छ।
पर्दछ,
र एनसेलको अहिलेको मार्केट पेनिट्रेसन भन्छौँ हामी, मार्केट पेनिट्रेसन 52% छ र एनटिसीको चाहिँ नि आजको हिसाबमा मार्केट पेनिट्रेसन 46% छ र 4 देखि 5% अरू टेलिकम इन्डस्ट्रीहरूको मार्केट पेनिट्रेसन रहेको अवस्था छ।
मार्केट सेयर्स
भनेपछि एनसेल हिजोको अवस्थाभन्दा आज एनसेलको एकदम बढेर गएको अवस्था चाहिँ देखिन्छ।
बढेर गएको छ। आदरणीय श्रोताहरू, यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। सुन्दै रहनुहोस् घुम्ने मेच। घुम्ने मेचमा आज आसीन हुनका लागि लार्ज ट्याक्स पेयर अफिसका चिफ ट्याक्स एडमिनिस्ट्रेटर शोभाकान्त पौडेलजी हुनुहुन्छ। उहाँसँग कुराकानी जारी रहने। विज्ञापनको समय पछाडि पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा कार्यक्रम घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 बजे यहाँहरूको सामुमा रेडियोको कान र ध्यान रेडियोमै राख्नका लागि अनुरोध गर्ने यो कार्यक्रममा आज chief tax administrator Shobhakanta Paudel मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ लार्ज ट्याक्स पेयर अफिसलाई लिड गर्नुहुन्छ र हामीले अगाडि एनसेलका कुराकानी गरौँ र यदि भर्खर रेडियो खोल्नुभएकै हामीले जानकारी दिन्छौँ कि एनसेलले जुन एउटा कर तिर्न पर्ने अवस्था रह्यो 10 अर्ब बराबरको, यो 10 अर्ब बराबरको कर तिर्नका लागि यो अफिसबाट उहाँले लिड गर्नुभएको थियो शोभाकान्त पौडेलजीले। त्यसको लागि हामी तपाईँलाई धन्यवाद पनि दिन्छौँ, किनभने आम जनता यसको लागि चाहिँ बहुतै यो निर्णय सुन्नका लागि अनि यो चिज हेर्नका लागि आतुर थिए।
धन्यवाद। यो मैले एउटा कुरो दिनेश राखिहालौँ। वास्तवमा यहाँले धन्यवाद पनि दिनुभयो। हजुरको कार्यक्रमको पनि रचनात्मक विचार, सकारात्मक सोच भन्ने छ मूल नारा नै।
हजुर,
यो चाहिँ तपाईँ लगायत सबैको भाइब्रेसनको कारणले हामी यो कुरामा पुग्न सक्षम भएका हौँ। त्यस कारणले यो सबैलाई यसको भाइब्रेसन जो दिनुभयो, जसले उहाँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
thank you. हजुर, होइन, खास गरिकन मैले अघि पनि भने नेगेटिभ चिज यति व्याप्त छ, यहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, तर काम सोसाइटीमा नेगेटिभ चिज यति व्याप्त छ कि हरेक चिजमा शङ्का गर्ने, हरेक चिज हुँदैन होला भन्ने, हरेक चिज खायो होला भन्ने, हरेक चिज चोर्यो होला भन्ने, ढाँट्यो होला भन्ने, आफ्ना मान्छेलाई मात्रै फाइदा पुग्ने काम गर्यो होला भन्ने भएको हुनाले त्यस्तो बेलामा यस्तो प्रकारका राष्ट्रसेवकहरूको नाम सर्ट आउँदाखेरि हामीलाई पनि एउटा चाहिँ खुसी लाग्छ। यही बिचमा यहाँले स्याङ्जाबाट आफ्नो जीवन यात्रा सुरु गर्नुभयो र हामीले सुनेको गाविसको सचिवको रूपमा पहिलोचोटि त यहाँले काम गर्नुभयो र त्यसपछि अब नायब सुब्बा, शाखा अधिकृत अनि अब उपसचिव र सहसचिवसम्म आइपुग्नुभयो, होइन त?
हजुर, हो, एकदम हो।
र प्रत्येक पटक खुल्लामै तपाईँले प्रतिस्पर्धा गर्नुभयो, यो के हो, यो अलिकति
होइन, मेरो 19 वर्षको हालसम्मको न्याय सेवाको अनुभव यहाँलाई म सेयर गर्न चाहन्छु।
मैले 2053 सालमा गाविस सचिवको रूपमा लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेर जिल्ला विकास समिति धादिङ अन्तर्गत मैले कुमपुर गाविसको सचिवको रूपमा चाहिँ नि मैले काम गरेका थिएँ।
ओके,
त्यसपछि मैले त्यो खरिदार सरहको पदको पद थियो र त्यो गाविस सचिव खरिदार सरहको पदको मान्छे हुने व्यवस्था थियो।
त्यो पोस्ट के थियो? खरिदारबाट।
त्यसपछि मैले त्यसको करिब 8-9 महिना मैले गाविस सचिव गरिसकेपछि मैले फेरि नायब सुब्बा पदमा चाहिँ मैले प्रतिस्पर्धा गरेका थिएँ। वास्तवमा स्याङ्जाबाट आटो पिठो खाएरै आएको मान्छे हो, गाउँमै जन्मिया मान्छे हो एकदम। त्यस कारणले अनि मैले नायब सुब्बाको पनि 54 सालमा लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेँ। त्यसपछि 59 सालमा मैले राजस्व समूहकै ट्याक्स अफिसर शाखा अधिकृत कर अधिकृत, मलाई पछि कर अधिकृतको जिम्मेवारी दिइयो, शाखा अधिकृत परीक्षा उत्तीर्ण गरेँ। त्यसपछि गएर मैले 66 सालमा गएर उपसचिव लेखा समूहको उपसचिवको परीक्षा उत्तीर्ण गरेँ र मैले 70 सालको चैत महिनामा गएर मैले सहसचिव प्रशासन सेवा, हाम्रो प्रशासन सेवा सहसचिव पदमा उत्तीर्ण।
त्यहाँ चाहिँ सहसचिवमा आउँदाखेरि चाहिँ 650 जना मानिसहरूले कम्पिट गरेका थिए। त्यहाँ तपाईँ नम्बर 1 मा आउनुभयो, जबकि 25 जना जति त PhD holder थिए।
त्यहाँ थिए विभिन्न। अब यो लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गर्ने भन्ने विषय अलिकति चाहिँ ट्रिकी विषय पनि छ र अलिकति लजिकल्ली काम गर्नुपर्ने पनि हुन्छ।
यो यसमा अलिकति हाम्रो आम नयाँ युवाहरू जो अहिले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ अथवा युट्युब मार्फत हेरिराख्नु भएको छ हामीलाई इके च्यानलमा, उहाँहरूलाई बताइदिनुहोस् न यो लोकसेवामा लड्न जानेहरूको तयारी अथवा त्यसका केही विशेष ट्रिकी भन्नुभयो, केही ट्रिकहरू।
धन्यवाद। के छ भने लोकसेवा आयोग भनेको हामी जस्ता गाउँ ग्रामीण क्षेत्र दूरदराजमा जन्मेर देशको ब्युरोक्रेसीमा काम गर्ने इच्छा राख्नेहरूको लागि एउटा विश्वासको धरोहर भएको संस्था हो। लोकसेवा आयोगको निष्पक्षता, उसको व्यावसायिकताको विषयमा प्रश्न छैन, आजसम्म प्रश्न छैन।
हो, आजसम्म जसले पनि उदाहरण दिँदा उहाँलाई नै यही कम्पनीलाई दिनुहुन्छ।
तपाईँ आफै कल्पना गर्नुहोस् न, आज म सहसचिवको पदमा हुन्थिनँ होला लोकसेवा आयोग नभएको भए।
सही कुरा।
एउटा उदाहरण मै छु, एक नम्बर। दोस्रो नम्बरमा के भने लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गर्नलाई हामीलाई मैले यो परीक्षा उत्तीर्ण गर्छु भन्ने विश्वासको खाँचो दोस्रो हुन्छ। निष्पक्षतामा आधारित लोकसेवा आयोगको परीक्षा प्रणाली भएको नाताले तपाईँले आफूले विश्वास आर्जन गरेर लोकसेवा आयोगको परीक्षामा संलग्न हुँदाखेरि तपाईँ उत्तीर्ण हुनुहुन्छ। विशेषतः लोकसेवा आयोगको परीक्षामा तीनवटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने मैले भन्छु। एउटा हामीले कन्टेन्ट, कुनै पनि विषयको कन्टेन्टमा हामीले कन्टेन्टमा आफू कन्फिडेन्स भएर काम गर्नुपर्छ। र अर्को लोकसेवा आयोगको परीक्षा भनेको 3 घन्टाको परीक्षा हुन्छ। त्यसमा मान्छेको attitude test, personality test, potentiality test सबै टेस्ट गर्न सम्भव हुँदैन। त्यहाँ अलिकति स्किल के छ, यी तपाईँको स्किल हेरिन्छ। मैले अघि कन्टेन्ट भने, कन्टेन्ट भनेको विषयवस्तुमा ज्ञान कति छ, कति गहिराइमा ज्ञान छ, तर्कसँग क्षमता छ कि छैन, त्यसलाई पस्कने स्किल छ कि छैन र पस्कने स्किललाई निश्चित समयमा फर्मेटिङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न।
ओके।
स्किल, कन्टेन्ट र फर्मेटको समायोजन नै लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गर्ने महत्त्वपूर्ण कडी ठान्छु मैले। तपाईँ निश्चित कन्टेन्टमा, पाठ्यक्रमका कन्टेन्टमा स्किलफुल भएर लाग्नुभयो भने र फर्मेटिङमा तपाईँले जवाफ दिनुभयो भने निश्चय नै लोकसेवाको परीक्षा उत्तीर्ण हुन सकिन्छ।
उत्तीर्ण गर्न
र तपाईँ सुरुमै यो परीक्षा चाहिँ नि कता के हुन्छ भन्ने ठान्नुभयो भने कहिले पनि तपाईँले लोकसेवा आयोग उत्तीर्ण हुन कन्फ्युजन हुँदैन।
त्यो कन्फ्युजनले मान्छेलाई मिसगाइड गर्छ।
त्यस कारणले मैले खरिदार पददेखि सहसचिवसम्म यो निष्पक्ष संस्था हो, हुन पनि त्यही भएको छ।
अनि यो खरिदारदेखि सहसचिवसम्म आउँदा तपाईँ प्रमोसन भएको होइन, खुला प्रतियोगिताबाट लडेको लडे,
होइन, म सबै खुला प्रतिस्पर्धाबाट मैले गरे हो।
यो पनि एउटा गजबको कुरा रहेछ।
मैले एसएलसी पास गरेँ, खरिदार पास गरेँ, इन्टरमिडिएट आइएससी हो मेरो, इन्टरमिडिएट गरेँ। त्यसपछि चाहिँ तपाईँ पढ्दै जानु, इन्टरमिडिएट गरेँ।
यता जागिर खाँदै जानुभयो, यता पढ्दै जानुभयो, अनि त्यो अनुसारको लोकसेवा लड्दै जानुभयो।
त्यसपछि गएर मैले चाहिँ सुब्बा पास गरेँ, त्यसपछि ग्रेजुएसन गरेँ, त्यसपछि अफिसर पास गरेँ। यसरी नै एवं रीतले सबै परीक्षाहरू दिइयो। अब सहसचिव हुनलाई नेपाल सरकारको अधिकृत पदमा वा कुनै निकायको पदमा 7 वर्षको सेवा अवधि गरेपछि खुला प्रतिस्पर्धाबाट परीक्षा दिन पाइन्छ, यहाँले अघि भन्नुभएको थियो होइन, त्यसमा मैले सामेल हुने मौका पाएँ। ठिकै छ, त्यहाँ चाहिँ विभिन्न PhD holder साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको सर्टेन फिल्डमा के अरे विशेषज्ञता थियो होला, पारङ्गत हुनुहुन्थ्यो होला।
पारङ्गता थियो।
तर यो हाम्रो चाहिँ के भने नियामती सेवाको प्रशासन सेवाको पद चाहिँ नि एक किसिमले भन्यो भने जर्नलिस्ट पद हो। जर्नलिस्ट पदमा तर्कसङ्गत र दीर्घकालीन दृष्टिकोण। प्राविधिक पदमा के हुन्छ भने खास विषयमा खास अध्ययन, खास अनुसन्धान हुन्छ भने जर्नलिस्ट पदमा तर्कसङ्गत विश्लेषण र दीर्घकालीन सोच र तथ्याङ्कहरूलाई त्यही किसिमले प्रेजेन्टेसन गर्न सक्दाखेरि निश्चय नै ट्रिकी ढङ्गले चाहिँ परीक्षाहरू उत्तीर्ण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ, मेरो अनुभव।
सकिन्छ। आदरणीय सही कुरा शोभाकान्त सर, आज आम श्रोताहरू जो हुनुहुन्छ, युवाहरू करियरको खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि एउटा मार्गनिर्देशक र ऊर्जा पनि प्राप्त हुने प्रकारको यो कार्यक्रम रह्यो भन्ने मैले अनुमान गरेको छु। र अन्य जो निजामती सेवामा हुनुहुन्छ र एक प्रकारको यो ब्युरोक्रेसीलाई सर्टेन हर्डलको रूपमा हेरिराख्नु भएको छ। आफू माथि जाने अथवा हायरकिकल लेभलमा पुग्नका लागि चाहिँ मन्त्री नै चिनेका हुनपर्ने, कुनै के नै चाहिँ प्रमोसनका लागि अन्य चिनेकै मान्छे हुनपर्ने अथवा अन्य प्रकारका नेगेटिभ एस्पेक्टका चिजहरू पनि त्यहाँ चाहिँ उपस्थित गराएपछि मात्रै माथि जान सकिन्छ भन्नेहरूको लागि यो जवाफ हो। लार्ज ट्याक्स पेयर अफिसका चिफ ट्याक्स एडमिनिस्ट्रेटर शोभाकान्त पौडेल खरिदारदेखि सहसचिवको लेभलसम्म हरेक ठाउँमा मतलब प्रमोसन भएर होइन, सहसचिवको पदसम्म खुला प्रतिस्पर्धामा लडेर यो समयसम्म आइपुग्नु भयो।
एकदम एकदम धन्यवाद धन्यवाद
यसको लागि चाहिँ एकदमै बधाई छ, शुभकामना छ। एकदम मलाई यो हेयर रेजिङ मोमेन्ट चाहिँ मेरो सर पनि भएर आयो मलाई।
धन्यवाद।
ओके, हामी एकचोटि फेरि फर्कौँ। अहिले पछिल्लो समय पानामा पेपर्स भनेर व्यापक आयो, नेपालीहरूको पनि नाम त्यसमा दर्ज भयो र यो ट्याक्स हेभन भएका कन्ट्रीहरू, अब पानामा कन्ट्री भयो, यो पानामा लगायत अन्य धेरै क्यारेबियन सीमा अवस्थित त्यो भूगोलमा रहेका देशहरूले आफूलाई ट्याक्स हेभन भनेर चाहिँ बतायो। यो ट्याक्स हेभन भनेको के हो अब र यो पानामा पेपर्स भनेको के हो, यसको बारेमा अलिकति बताइदिनुहोस्।
म तपाईँलाई यसको बारेमा दुईवटा एस्पेक्टबाट मैले जवाफ दिन चाहन्छु। यसलाई चाहिँ नि बजारमा आएको पनि छ, तपाईँले सुन्नुभएको पनि छ, मिडियाहरूमा पनि आएको छ। एउटा नेगेटिभ एस्पेक्ट छ, एउटा पोजिटिभ एस्पेक्ट छ। र पोजिटिभ, पहिला पोजिटिभ एस्पेक्ट सकारात्मक विचारको कार्यक्रम छ, त्यस कारणले त्यसमा नै कुरा गरौँ होइन।
सही कुरा, सही।
अब यसमा के छ भने Cyprus, Singapore, British Virgin Island, Saint Kitts and Nevis जस्ता देशहरूले आफ्नो देशमा एउटा लगानी, अफसोर डिलिङबाट हुने लगानीलाई आकर्षित गर्ने उद्देश्यले, आफ्नो देशलाई वित्तीय केन्द्र बनाउने उद्देश्यले अफसोर कारोबारमा कर सम्बन्धी कानुनी प्रबन्धहरूलाई अलिक खुकुलो बनाएर कारोबार गर्न दिने गरेको हाम्रो इतिहास छ। अलिकति कानुन, कर सम्बन्धी कानुन खुकुलो बनाइँदा इन्भेस्टमेन्ट आउँछ भन्ने उद्देश्यले स्विजरल्यान्डले पनि त्यो गरेको छ, सिङ्गापुरले गरेको छ, साइप्रसले गरेको छ, ब्रिटिस भर्जिन आइल्यान्डले गरेको छ, बर्मुडाले गरेको छ, हजुरले अघि भन्नुभयो क्यारेबियन सीका अरू कन्ट्रीहरूले गरेका छन्, केही समय अगाडि माल्टाले पनि गरेको थियो। यो कानुनी प्रबन्धलाई खुकुलो बनाएर लगानीलाई भित्राउने उद्देश्यले अफसोर कारोबारलाई चाहिँ नि वैधता दिएको पाइन्छ। तर के हुन्छ भने यो अब अहिले तपाईँले जुन पानामा पेपर्स भन्ने सुन्नुभयो र त्यसमा राख्नुभयो, यसलाई केही यो पानामा पेपर्सलाई जोडेर यो मैले पोजिटिभ एस्पेक्टबाट भने लगानीको उद्देश्यले राखियो भन्ने कुरा मैले राखेँ। पानामा पेपर्सलाई जोडेर नेगेटिभली न्युज आएका अवस्था हो। के हो भने अब फोन्सेका भन्ने एउटा चाहिँ ल फर्म होइन, फोन्सेकाले विभिन्न अफसोर डिलिङसँग सम्बन्धितमा कानुनी परामर्श, राय सुझाव, कानुनी सल्लाह दिइरहेको अवस्था छ। त्यसलाई इन्टरनेसनल आइसिजिए जे भन्छ पत्रकारहरूको खोज समूह, त्यसले चाहिँ नि के भन्यो भने होइन, यी अफसोर डिलिङहरूमा अफसोर डिलिङमा भएको ट्याक्स डचिङ पनि भन्छ त्यसलाई, र करप्सनको कारणले आएको पैसा त कतै अफसोर कारोबारमा मिसिएर कारोबार भएको छ कि भन्ने उद्देश्यले प्रश्न चाहिँ नि उठेको र त्यसलाई नेगेटिभ लिएको हो।
पत्रकारहरूको भन्ने प्रश्न
एक किसिमले त्यो फोन्सेका भन्ने ल फर्मले गरेका इन्फर्मेसनलाई एउटा चाहिँ नि खोजमूलक पत्रकारहरूको समूहले सार्वजनिक गरेको जुन तथ्यहरू त्यसलाई हामी पानामा पेपर्स भन्छौँ।
भन्छौँ, राइट।
अब यसमा चाहिँ ट्याक्स इस्युहरू आएका छन् र नेपाली मान्छेहरूको पनि कतिको नाम आएको छ। कम्पनी दर्ता गर्दैमा सबैले चाहिँ नि अफसोर डिलिङ गरे भन्ने पनि छैन र गरेका पनि हुन सक्छन्। कस्तो किसिमको ट्रान्जेक्सन भयो, उनीहरूको चाहिँ ट्रान्जेक्सनको नेचर कस्तो छ, कम्पनी कसरी दर्ता गरेका छन्, त्यो कुरा हामीले अब हाम्रो एमएलयु भन्छ, मनी लन्ड्रिङ डिपार्टमेन्टले चाहिँ त्यसलाई चाहिँ हाम्रो मिनिस्ट्री अफ फाइनेन्स अन्तर्गतकै डिपार्टमेन्टले हेर्छ।
हेरेपछि त्यो न्युज आएपछि त्यो मनी लन्ड्रिङ डिपार्टमेन्ट के एक्टिभेट भयो, मतलब त्योप्रति
होइन, त्योभन्दा मनी लन्ड्रिङले यस्ता केसहरू अब हामीले चाहिँ मनी लन्ड्रिङको नेपाल मनी लन्ड्रिङ सम्बन्धी चाहिँ एसिया प्रशान्त क्षेत्रीय उसको नेपाल सदस्य पनि छ र नेपालले मनी लन्ड्रिङ सम्बन्धी इन्टरनेसनल कन्भेन्सनहरूलाई पनि एक्सेप्ट गरेको र हामी पक्ष राष्ट्र बनेको अवस्था छ। हामीले यो रेगुलर रूपमा मनी लन्ड्रिङ डिपार्टमेन्ट भएको भएर अहिले यो मिडियामा आए जस्तो होइन, मनी लन्ड्रिङसँग सम्बन्धित केसहरू र डिपार्टमेन्टले चाहिँ भइराखेको छ र हेर्छ र मनी लन्ड्रिङमा टेररिस्ट मनी, करप्सनसँग सम्बन्धित मनीहरू, ब्ल्याक र डर्टी मनीहरूको चाहिँ इन्भेस्टमेन्ट नेपालमा भएर इकोनोमीलाई नै त्यसले च्यालेन्ज दिन्छ कि भनेर मनी लन्ड्रिङ डिपार्टमेन्टले निरन्तर निगरानी गर्छ।
भइ नै रहेछ त्यो त। ओके, काम गरेर आएको छ।
यसको लागि हाम्रो राष्ट्र ब्याङ्कमा एफआइयु भन्ने छ, फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्छ, वित्तीय जानकारी इकाइ, त्यसले मनी लन्ड्रिङ डिपार्टमेन्टलाई नियमित रूपमा चाहिँ नि इन्फर्मेसनहरू दिन्छ र मलाई लाग्छ राष्ट्र ब्याङ्कले पनि त्यस्ता चाहिँ नि ट्रान्जेक्सनहरूको विषयमा निगरानी राख्नु भनेर मैले न्युजमै पढेको हुँ, ब्याङ्कहरूलाई निर्देशन दिइसकेको अवस्था छ।
ओके,
अरू चाहिँ नि वाचडग एजेन्सीहरूले पनि त्यसमा सक्रियता देखाएको छ।
हेरिरहेको छ। अब म एउटा कुरा, त्यो पानामा पेपर्समा आउनु भन्ने बित्तिकै त्यो नेगेटिभ चाहिँ होइन।
पूर्ण हामीले त्यसलाई नेगेटिभ भन्न सक्दैनौँ। अब त्यो त्यसमा चाहिँ नि अफसोर ड्रिलिङमा यिनीहरूको संलग्नता छ। त्यहाँ त 10 अर्ब कि कति 10 करोड कति तथ्याङ्क चाहिँ नि त्यहाँ सार्वजनिक भएको अवस्था छ, उसले सार्वजनिक गर्दैछ भन्ने छ। अझ त पानामा पेपर्समै आएको थियो, यो इन्फर्मेसन अरू देशबाट आयो र यदि सिङ्गापुरबाट भएको भए अझ धेरै इन्फर्मेसन आउन सक्थ्यो भन्ने पनि कुरा आएको छ नि।
हो।
त्यस कारणले पानामा पेपर्समा आउँदैमा हामीले नेगेटिभली लिनु हुँदैन, तर हामीले त्यसलाई सम्पूर्ण रूपमा पोजिटिभ पनि हामी हुन सक्दैनौँ।
ओके, खालि बेसिक हामीले बुझ्ने आम लेम्यान हिसाबले बुझ्ने कुरा चाहिँ पानामा पेपर्समा नाम आउने बित्तिकै त्यो नेगेटिभ हो भनेर भनिहाल्न सक्ने अवस्था छैन।
छैन।
तर त्यो डिपार्टमेन्टले चेक गरिसकेपछि यदि त्यो कानुन सम्मत रहेनछ भने चाहिँ त्यो चाहिँ नेगेटिभ भयो, त्यसपछि चाहिँ त्यो
यसमा एउटा कुरा हजुरलाई थपौँ, यो के छ भने एलडिसी कन्ट्रीहरू, नेपाल पनि एलडिसी कन्ट्री हो। यस्ता गभर्नेन्सको बाटो कमजोर भएका देशहरूका कम्पनीलाई विभिन्न इन्टरनेसनल वाचडग एजेन्सीहरूले शङ्काको दृष्टिकोणले हेर्छन्।
ओके।
यहाँ भइरहेको ट्रान्जेक्सनमा कतै इलिगल ट्रान्जेक्सनहरू भइरहेका छन् कि, यी ट्रान्जेक्सनले विश्व आर्थिक जगत र विश्व चाहिँ नि इकोनोमीलाई असर गर्छ कि, हाम्रै देशको चाहिँ इकोनोमीलाई पनि च्यालेन्ज दिन्छन् कि भन्ने उद्देश्यले उनीहरूले एउटा चाहिँ नि खबर सार्वजनिक वास्तवमा गरिदिएकै मात्रै हो। र हामीले चाहिँ यसलाई पूर्ण नेगेटिभ पनि लिनु हुँदैन र पूर्ण सकारात्मक पनि हुन सक्दैनौँ। जहिले पनि ट्याक्स अथोरिटी इन्भेस्टिगेसन भनेको एउटा चाहिँ ड्युटी फर डाउट, शङ्काको दृष्टिकोणले हेरिराख्नुपर्ने विषय हो।
यो ग्रे एरियामा रह्यो,
हामी इन्भेस्टिगेसन अथोरिटीमा काम गर्छौँ, त्यस कारणले शङ्का नै त रहन्छ।
शङ्का त रहन्छ नै। आदरणीय श्रोताहरू र युट्युबका दर्शकहरू, हामी यहाँ कुराकानी गरिरहेका छौँ। आवाजको दुनियाँको साथी दिनेश डिसी आज कम बोलिरहेको यहाँहरूलाई महसुस होला, किनभने यो सब्जेक्ट नै त्यस्तो सब्जेक्ट हो जहाँ मेरो पारङ्गतता छैन। म एउटा ब्रिजको काम गरिरहेको छु, पुलको काम गरिरहेको छु। आम श्रोता र दर्शकहरूको बिचमा हाम्रो शोभाकान्त सरको विचारहरू र खास गरिकन एउटा एक्सपर्टको हिसाबले एउटा एक्सपर्टको विचार हामीले लान खोजेको कारणले गर्दाखेरि आज म कम बोलिरहेको छु। मात्र ट्याग क्वेसन्सहरू रहनेछ र एउटा प्लेटफर्म, एउटा पहिलो क्वेसन रहनेछ। त्यो पहिलो क्वेसनको रूपमा अहिले मलाई भर्खरै मैले जब फेसबुकमा हिजो बेलुका यो राखेँ यहाँको नामसहित, यहाँको कार्यालयको नामसहित, तब आम मान्छेहरूको रुचि निकै बढ्यो, लाइक पनि धेरै भयो, सेयर पनि मैले सेयर गरिदिनु भनेको थिएँ, किनभने आम जनताले सुन्न पर्यो।
ए ए
एउटा त्यस्तो कार्यालय जसले 10 अरब रुपियाँ ट्याक्स पे गरायो एउटा सर्टेन समयमा र नियमसङ्गत काम गरायो, त्यो मानिसलाई अथवा त्यो खुसीको कुरा सेयर गर्नु र त्यो मानिसलाई अरू पनि त केही जिज्ञासाहरू होला नि भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने काठमाडौँ उपत्यकामा अथवा नेपालमै ट्याक्स चाहिँ त्यस्तो साह्रो कडी कडाउका साथ लागू भएको छैन भन्दाखेरि मलाई पनि लाग्यो कि हाम्रो चलचित्र क्षेत्रमा पनि त्यो ट्याक्स त्यसरी लागू भएको छैन, तिर्न गयो भने किन यति धेरै तिर्ने भनेर सोधेको प्रश्न सोधेको पनि चिज हामीले चाहिँ थाहा पायौँ। र त्यो मिनिमम उहिले जति 29 सालतिर जति तिरिन्थ्यो त्यही हलहरूले पनि त्यसरी नै तिर्छन् र त्यस्तो देखिन्छ भनेपछि त्यो एउटा अलिकति छुट भएको। तर त्यसलाई त म अहिले बोलिनँ, तर मैले यहाँलाई प्रश्न राख्दाखेरि यो घर भाडा सम्बन्धी करमा चाहिँ यदि राम्ररी उठाउने हो भने नेपालको ठुलै अर्थतन्त्रलाई त्यसले सहयोग गर्छ भन्ने मानिसहरू को सङ्ख्या धेरै छ र त्यो प्रश्न राखिदिनु भन्ने उहाँहरूको जिज्ञासा थियो। मतलब
एकदमै सान्दर्भिक जिज्ञासा पनि राख्नुभयो। वास्तवमा मैले ट्याक्स अथोरिटीमा बसेर 13-14 वर्षको अनुभवको आधारमा यहाँले राख्नुभएको जुन घरबहाल कुरा छ र ट्याक्स तिर्ने कुराको अघि सन्दर्भमा राख्नुभयो। हामीले स्वैच्छिक कर सहभागिता प्रणाली अवलम्बन गरेका छौँ। मैले अघि पनि सुरुमै पनि राखेँ। हामीले तिर्न आउने मान्छेलाई कम तिर भनेर हाम्रो ट्याक्स अथोरिटीले भन्दैन। यसको लागि के भने देश बनाउनको लागि हामीले ट्याक्स तिर्नुपर्छ भन्ने भावना हामीमा पनि जागृत हुनु जरुरी छ।
सही कुरा।
हिजो कम ट्याक्स तिर्न नखोज्ने प्रवृत्ति शिक्षा र चेतनाको कमजोरीको कारणले पनि हुनसक्छ। अब विभिन्न निकायहरू अघि मैले भने तपाईँले अवैध ढङ्गले आर्जन गरेको सम्पत्ति हेर्न सम्पत्ति शुद्धिकरण विभाग छ। हामीले रेगुलर ट्याक्स रिटर्न र फाइलिङ दिनु भएन भने हामीले हेर्छौँ। त्यसपछि अरू ट्याक्स लिकेज र इभिजनसँग सम्बन्धित कुरा हेर्न डिआरआई छ, डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन। कुनै न कुनै निकायले तपाईँले चाहिँ सही ढङ्गले ट्याक्स नतिर्दा समात्छ, हामीलाई एक्सन हुन्छ र शान्तिपूर्वक यो त फाइनेन्सियल क्राइम हो। ट्याक्स कम तिर्नु भनेको त सोसल क्राइम भनेको मान्छे मार्ने हो। ट्याक्स कम तिर्नु भनेको फाइनेन्सियल क्राइम हो, हाम्रो मातृभूमिलाई मार्नु हो।
ओके,
त्यस कारणले चाहिँ नि के भने फाइनेन्सियल क्राइम नगरी शान्तिपूर्वक जिउनको लागि आफै पनि अग्रसर भएर ट्याक्स तिर्नुपर्छ भन्ने मेरो पहिला राख्न चाहन्छु। र यहाँले दोस्रो राखेको कुरा चाहिँ घरबहालको सम्बन्ध। त्यस कारणले हामी स्वैच्छिक ऐच्छिक सहभागिता, हाम्रो स्वैच्छिक सहभागिता कर प्रणाली आधारित छ, स्वयं कर प्रणाली भन्छौँ हामी यसलाई।
होस् भन्ने।
त्यस कारणले त्यसमा विश्वास गर्छौँ। र अर्को घरबहालको सन्दर्भमा यहाँले भनेको निश्चय नै सही हो र 100% सही त होइन। अब के भने कर्पोरेट जगतबाट आउनुपर्ने घरबहाल काठमाडौँमा पनि आएको अवस्था छ। र मैले यहाँहरूलाई यो रेडियोमा मैले एकदम ओपनली भन्नुपर्ने के छ भने सर्टेन पर्सेन्ट इकोनोमीमा ट्याक्स नेटभन्दा बाहिर सबै देशहरूमा छ।
ओके,
त्यसले सर्टेन पर्सेन्ट, यसको मतलब स्याडो इकोनोमीको साइज धेरै, छाया अर्थतन्त्रको साइज ठुलो हुनुपर्छ भने होइन। सर्टेन पर्सेन्ट स्याडो इकोनोमीले पनि इकोनोमीलाई भाइब्रेन्ट गरिरहेको छ। त्यस कारणले घरबहाल कर मान्छेले चोर्यो र भोलि चाहिँ के भयो भने अर्को घर जग्गा किन्यो भने त रजिस्ट्रेसन दस्तुर आउँछ नि। कहीँ न कहीँ इकोनोमीमा त्यसको रेसिप्रोकल कहीँ न कहीँ सर्कलमा, इकोनोमीको सर्कलमा त्यो आइ नै हाल्छ।
कहीँ न कहीँ त्यो त ओके
तर यसको मतलब घरबहाल कर छोड्ने भन्न खोज्या होइन, कर आउँछ।
भनेको होइन, तर चलायमान भएन त्यो पैसा काहीँ न काहीँ ट्याक्समा त आउँछ।
तपाईँ ब्याङ्कमा पैसा राख्नुहुन्छ, तपाईँलाई निद्रा पर्नु पऱ्यो नि पैसा राख्ने मान्छेले, सही पैसा हो कि होइन।
सही कुरा।
मनी लन्ड्रिङ डिपार्टमेन्टले तपाईँको हरेक 10 लाखभन्दा माथिको ट्रान्जेक्सनको एफआइयुले चाहिँ हेर्छ। तपाईँले भोलि जस्टिफाई गर्न सक्नु भएन भने हामीले घरबहाल करको 10% राखेका छौँ, तपाईँ 1 करोड कमाउनु भएको छ भने 10 लाख रुपियाँ तिर्दिनुहोस्। कर्पोरेट जगतबाट घरबहाल आएको अवस्था छ। अरू चाहिँ नि भर्खरै भर्खरै बनेका घरहरू र कतिपयमा चाहिँ तपाईँले भने चाहिँ यथार्थपरक डिक्लेरेसन, यथार्थपरक सम्झौता नभएकै अवस्था हो। र इकोनोमीको सुरु सुरुको स्टेजमा अन्डर डेभलपमेन्ट कन्ट्रीहरूमा यस्तो हुन्छ होइन, यसलाई हामीले स्वीकार गर्नै पर्छ। बिस्तारै हाम्रो नेट बढ्दैछ। हिजो चाहिँ नि हाम्रो टोटल जिडिपीमा रेभिन्यूको पर्सेन्ट 9-10% थियो, आज हामी 17-18%, 17.1% आजको अवस्थामा छ ग्रोथ।
ओके।
त्यस कारणले अब यो ग्रोथ बढ्नु भनेको तपाईँ स्क्यान्डिनेभियन कन्ट्रीमा हेर्नु भने 50% जिडिपीको ग्रोथ छ, त्यहाँ 50% ट्याक्स रेट छ, त्यहाँ नेट राम्रो छ।
ओके।
अब हामीले बिस्तारै यसलाई आइटीमा लगेर, नेटमा लगेर कहीँ न कहीँ तपाईँको ट्रान्जेक्सनलाई चाहिँ सब्सिडिएट ट्रान्जेक्सनलाई हामीले समात्ने व्यवस्था गरेर हामीले बिस्तारै दायरामा आउँदैछ। विगतमा हामीले घरबहाल सम्बन्धी चाहिँ निर्देशिका पनि जारी गऱ्यौँ, घरबहाल पुस्तिका पनि दियौँ, घरबहाल सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गऱ्यौँ।
Alright.
यसले निश्चय नै ग्रोथ भएको अवस्था छ। तर यहाँले दिनेश सरले भने जस्तै हामी सन्तुष्ट हुने अवस्था छैन। हाम्रा एथोरिटीहरूले काम गर्छन्। हाम्रो संस्थागत संरचना हिजो काठमाडौँमा 2-3टा कार्यालय मात्रै थियो, हामी अहिले करदाता सेवा कार्यालय 13-14वटा गरेका छौँ होइन। त्यसले चाहिँ नि नेटमा ल्याउन सहयोग गर्छ। घरबहाल संरक्षकहरू खटाइरहेको अवस्था छ। त्यसकारण तपाईँहरूले पनि कर तिर्नु नागरिकको अधिकार कर्तव्य हो। आम नागरिक संविधानले नागरिकको अधिकार र कर्तव्य स्पष्ट गरेको छ। राज्यलाई कर तिर्ने अधिकार भन्दा पनि कर्तव्य हो भन्ने सम्झनु पर्यो। कर चोर्नु अधिकार होइन, कर तिर्नु कर्तव्य हो भन्ने ठानियो भने सबैले चाहिँ त्यही अनुसार ठान्दाखेरि निश्चय नै घरबहाल करकोमा बढोत्तरी हुन्छ र अर्थतन्त्र मजबुत हुन्छ भन्ने मेरो धारणा छ।
एकदमै यो एउटा कुरा धेरै श्रोताहरूले सुन्नै पर्ने कुरा र धेरै दर्शकहरूले हेर्नै पर्ने कुरा हामीले आज चाहिँ यहाँ पायौँ कि फाइनेन्सियल क्राइम हो कर नतिर्नु भनेको, र जीवनमा कालले र करले कहिले पनि छोड्दैन भन्ने चाणक्य नीति पनि छ, त्यो चाणक्यको भनाइ पनि छ। र त्यो भएको हुनाले कर त हामीले तिर्नै पर्छ, एउटा ल अबाइडिङ सिटिजनले कर तिर्नुपर्छ र त्यसको दायराभित्र आइयो भने डेफिनेटली राष्ट्र समृद्ध हुन्छ। राष्ट्र समृद्ध हुनु भनेको हामीलाई नै फाइदा हो।
दिनेश सर, तपाईँले चाणक्य नीतिको कुरा गर्नुभयो। चाणक्य नीतिको अलिकति म एउटा सानो टुक्रा राख्न चाहन्छु।
Please please.
Chanakya नीतिमा कर सम्बन्धी नीतिमा चाणक्यले त्यो समयमा चाणक्यको जुन छ अर्थतन्त्र सम्बन्धी नीति थियो, त्यसमा कर नीति थियो। उनले दुई तिनवटा कुराहरू भनेका थिए। ट्याक्स पिपुलको बारेमा भनेका थिए। अघि यहाँले जुन घरबहाल कर तिर्न इन्करेज गरिँदैन भन्ने कुरा पनि राख्नु भएको थियो नि। त्यस कारणले कर अधिकृतहरू तपाईँले हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ, कर अधिकृतहरू अलिकति रिसाहा पनि हुन्छ र आफूलाई अलिकति ठुलो पनि ठान्छन् र तपाईँको चाहिँ नि अरू त्यतिखेर पनि अब महाराज राजाहरूले भनेको कुरा पनि मान्दैन भन्ने सन्दर्भ थियो क्या। अनि तर अन्तिममा चाणक्यले के भन्नुभयो भने तर उनीहरू देशको लागि काम गर्छ, त्यसकारण कर अधिकृतको जब भनेकै देशको लागि काम गर्ने हो। त्यस कारणले हाम्रो ट्रेजरीलाई कसरी हामीले बलियो बनाउने त्यो कुरामा चाहिँ कर अधिकृतको जिम्मेवारी पनि हुन्छ र जवाबदेहिता पनि हुन्छ।
सही कुरा,
त्यस कारण मैले यहाँको कुरा बिचमै काटेँ चाणक्य नीतिको कुरा है।
एकदमै राम्रो, एकदमै ठिक, एकदमै ठिक। र अझै पनि म यहाँलाई भन्छु कि जाँदा जाँदै केही कुरा भन्न मन छ आम श्रोतालाई, यहाँ मैले सोध्न छुटेँ।
अब मलाई चाहिँ यो सकारात्मक सोच र रचनात्मक विचारको जुन यो बहस स्थलमा यहाँले आज बोल्ने जुन मौका दिनुभयो, मौका मैले जुन पाएँ कान्तिपुर एफएम मार्फत रेडियो राष्ट्रको जुन भन्नुभएको छ, वास्तवमा हामी पनि देश राष्ट्रकै मान्छे हो र सबैको मैले अघि पनि भने सबैको भाइब्रेसनले हामीले आज चाहिँ नि मेरो कार्यालयले करिब करिब 52% चाहिँ नि ट्याक्स कलेक्सन गर्छ।
हजुर, सही कुरा।
डोमेस्टिक ट्याक्सको इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको 52% ट्याक्स कलेक्सन गर्छ।
हो।
त्यो ट्याक्सको टार्गेट पुगेको अवस्था छ। हामीले एनसेलसँग पनि लियौँ र अरू रेगुलर लिनुपर्ने अवस्थाका करदाताहरूसँग पनि कर लियौँ, त्यो एउटा सकारात्मक छ। र कर सम्बन्धी विषयमा दोस्रो पोइन्ट जुन यहाँले चाहिँ आम मान्छेलाई सूचित गर्ने मौका दिनुभयो यो मिडिया मार्फत, नत्र त मलाई सम्भव थिएन। त्यस कारण यहाँलाई चाहिँ यहाँ सबै स्टुडियोका साथीहरू र यसमा संलग्न सबै साथीहरूलाई म चाहिँ धन्यवाद दिन्छु। र मुलुकको समृद्धिको लागि तेस्रो पोइन्ट, मैले मुलुकको समृद्धिको लागि कर तिरौँ, सबै नागरिक भएर जिउँ, यति भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद शोभाकान्त पौडेल सर। आदरणीय श्रोताहरू, आज हामीले यो व्यक्तित्वलाई निम्तो गरेका थियौँ जो पछिल्लो समय छापा र न्युजहरूमा निकै आउनुभयो, तर उहाँका विचार हामीले सुन्न पाएका थिएनौँ अथवा हेर्न पाएका थिएनौँ। एनसेलको 10 अरब रुपैयाँ जति जुन कर तिर्न पर्ने थियो त्यो उठाउने संस्था लार्ज ट्याक्स पेयर अफिसका प्रमुख कर प्रशासक शोभाकान्त पौडेलसँगको आजको कुराकानी रोचक रह्यो र तपाईँहरूलाई ज्ञानवर्धक रह्यो भन्ने पक्कै पनि मलाई लागेको छ। आगामी हप्ता अझ बढी रोचक प्रसङ्गसहित यहाँहरू सामु उपस्थित हुनेछौँ। यो साता यहाँको राम्रो बितोस्। घुम्ने मेच सुन्दै रहनुहोस्, रेडियो राष्ट्रको रेडियो कान्तिपुर पनि सुन्दै रहनुहोस्। नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति, यो हो घुम्ने मेच। शीर्ष गीत संगीत एलिस कार्की, शीर्ष गीत रेकर्डिस्ट राजेश श्रेष्ठ, कार्यक्रम उत्पादन सहयोगी शबा डीसी, शिवानी डीसी र जनक खड्का, प्रचार सामग्री नहकुल खड्का, सुमन कोइराला, प्राविधिक संयोजन लक्ष्मी पोखरेल, रवि श्रेष्ठ, नवराज भण्डारी र दीपक सापकोटा। कार्यक्रम प्रस्तोता आवाजको दुनियाँको साथी दिनेश डीसी। घुम्ने मेच, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति।